안녕하세요 여러분들에게 सम्पूर्ण नमस्कार। म कोरियन भाषा प्रशिक्षक तपन तर्फबाट सदा चाहिँ कोरियन सम्बन्धी विभिन्न टपिकहरूबाट चाहिँ टपिकहरूलाई लिएर धमला सरको कोरियन क्लास युट्युब च्यानलबाट तपाईँहरू मार्फत चाहिँ आउने गर्छु भने आज पनि मैले चाहिँ कोरियन भाषाको तयारी गरिरहनुभएका साथीहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण टपिकलाई लिएर उपस्थित भइसकेको छु। यो टपिकलाई चाहिँ अन्तिमसम्म हेरेर सम्पूर्ण साथीहरूले चाहिँ भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आजको टपिक चाहिँ हाम्रो फुलग्युछिक थोङ्सा। फुलग्युछिक थोङ्सा जसलाई हामीहरूले अनियमित क्रिया भनेर भन्छौँ। यसलाई हामीहरूले अर्को नामले अपवाद पनि भन्न मिल्छ है त, अपवाद पनि भन्न मिल्छ। अब फुलग्युछिक थोङ्सा त लेखेँ, अब फुलग्युछिक थोङ्सा भनेको के हो त? सामान्य रूपमा चाहिँ त्यसको बारेमा जानकारी लिउँ है त। कुनै पनि व्याकरणलाई जोड्ने अथवा प्रयोग गर्ने अवस्थामा, प्रयोग गर्ने अवस्थामा केमा त क्रियापदमा, क्रियापदमा हुन आउने परिवर्तन, हुन आउने परिवर्तनलाई हामीले के भनेर भन्छौँ भन्दाखेरि फुलग्युछिक छेक थोङ्सा अथवा यसलाई अनियमित क्रिया भनेर भनिन्छ भने अनियमित क्रिया भनिन्छ भन्ने कुरा चाहिँ थाहा पाउने। के रहेछ त? कुनै पनि है त व्याकरणलाई जोड्दाखेरि अथवा प्रयोग गर्दा प्रयोग गर्ने अवस्थामा क्रियापदमा हुन आउने परिवर्तनलाई हामीहरूले के भन्दो रहेछौँ त? अनियमित क्रिया भनेर भन्छौँ भनेर थाहा पाउनुहोस्। अब अनियमित क्रिया भनेर चाहिँ हामीहरूको सातवटा छन् है कुराहरू, र, उ, रो, द, ब, स अनि ह। यो पाँचवटा अल्फाबेट छ नि, यिनीहरूमा चाहिँ के हुन आउँछ त? परिवर्तन आउन आउँछ। कुनै अल्फाबेटलाई चाहिँ हामीहरूले हटाउनु पर्ने हुन्छ, कुनै अल्फाबेटलाई हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक्सचेन्ज गर्नुपर्ने हुन्छ। यस्तो खालको कुरा छ है। सबैभन्दा पहिलो चाहिँ हाम्रो र फुलग्युछेक, फुलग्युछेक भन्छौँ। र फुलग्युछेक भनेको र अनियमित अथवा र अपवाद भनेर भन्न सक्छौँ। अब यसको बारेमा सामान्य जानकारी हो है। भिएसटी को अन्तिममा यानि कि धातु अथवा भिएसटी भन्न सक्छौँ। भिएसटी को अन्तिममा, भिएसटी को अन्तिममा र हुँदा नबसबाट सुरु भएको व्याकरण व्याकरणलाई जोड्दा के त धातु अथवा भिएसटी को अन्तिममा र हुँदा नबसबाट सुरु भएको व्याकरणलाई जोड्दा अन्तिममा भिएसटी को अन्तिममा, भिएसटी को अन्तिमको को रलाई हटाउनु पर्छ, हटाउनु पर्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है त। अब सामान्य रूपमा हामीले उदाहरण हेरेर नै हेरौँ है, उदाहरण दिएर नै हेरौँ। फोगी लेखौँ, सामान्य भव लेखौँ है, भव लेखौँ अनि भिएसटीसँग हाम्रो प्लस बनिदा सुन्निदाको प्रयोग गरौँ है, सुन्निदा है। यसको अर्थ हो छु छौँ धातु प्लस है, धातु प्लस छु छौँ इत्यादि आउन सक्यो। त्यसै गरी भिएसटी प्लस सेउ सेउको प्रयोग गरौँ है, सेउ सेउको अर्थ हो धातु प्लस नुहोस् है। त्यसै गरी भिएसटीसँग हामीहरूले के को प्रयोग गरौँ त? निका उनिकाको प्रयोग गरौँ। यसको अर्थ हो धातु प्लस एकोले अथवा एको कारणले है, एकोले अथवा एको कारणले भनेर चाहिँ बुझ्न सक्छौँ। अब हामीहरूले अन्तिममा है क्रियापदको अन्तिम यानि कि भिएसटीको अन्तिम अथवा धातुको अन्तिममा चाहिँ र आउँदाखेरि किन हटाउने, कुन अवस्थामा हटाउने भन्दाखेरि हामीले बुझिसकेका छौँ। जस्तै खल्दा भन्छ है, खल्दा भनेको डायल गर्नु अथवा झुन्ड्याउनु भन्ने हुन्छ। अब यसलाई चाहिँ हामीहरूले पहिला यसको भिएसटी के हो यसको बारेमा जानकारी लियौँ। यसको भिएसटी हो हाम्रो खल। अब जोड्नु पर्ने ग्रामर के छ त? बनिदा सुनिदा छ है, बबाट सुरु भएको छ है, हेर्नु त न ब सबाट सुरु हुने ग्रामर जोड्ने बित्तिकै अब हामीहरूले यसलाई रलाई चाहिँ के गर्नुपर्ने हुन्छ? विस्थापन गर्नुपर्ने हुन्छ, यानि कि हटाउनु पर्ने हुन्छ भने अन्तिम भवेल अ हुँदाखेरि बनिदाको प्रयोग गर्नुपर्छ। खल्दाबाट खम्निदा भन्ने हुन्छ है। अब यसको अर्थ हो डायल गर्नु, डायल गर्छु भनेर चाहिँ तपाईँहरूले बनाउनु होला। सिम्पल प्रेजेन्ट टेन्सको कुरा हो है। अब त्यसै गरी यसमा हेर्नुहोस् त, खल्दा छ है, खल्दाको दा हटाइसकेपछि भिएसटी भयो। भिएसटीसँग जोड्नुपर्ने ग्रामर के छ त? सेयो उसेयो छ, सबाट सुरु भएको छ भने यो अवस्थामा रलाई के गर्ने त? हटाउने। खसेयो भनेको डायल गर्नुहोस् भन्छ, के त? डायल गर्नुहोस्। त्यसै गरी यसमा छ अर्को भिएसटी भन्ने बित्तिकै खल भयो, जोड्नुपर्ने ग्रामर भनेको निका निका छ। यो अवस्थामा नबाट सुरु भएको व्याकरण गर्दाखेरि के त? रलाई हटायौँ, रलाई हटाइसकेपछि ख निका भनेर चाहिँ हामीले लगायौँ है त। खनिका भनेको डायल गरेकोले अथवा डायल गरेको कारणले। त्यसै गरी अर्को होला हाम्रो साल्दा है, साल्दा भनेको बस्नु है अथवा बाँच्नु भन्ने हुन्छ। त्यसै गरी यसको भिएसटी हुन्छ साल, जोड्नुपर्ने व्याकरण हुन्छ के त भन्दा मनिदा सुनिदा हुँदाखेरि रलाई के गर्ने? हटाउने। रलाई हटाइसकेपछि भवेनी हुन्छ, भवेनी हुँदाखेरि त मनिदाको प्रयोग गर्ने, साम्निदा भयो है। अब साम्निदाको हाम्रो नेपाली भनेको चाहिँ के हो त? बस्छु, बस्छौँ, बस्नुहुन्छ भनेर चाहिँ हामीहरूले दिन सक्छौँ। त्यसै गरी अर्को चाहिँ हाम्रो सेयो सेयो जोड्दाखेरि भिएसटी भनेको त साल हो है, सालको रलाई के गर्ने त? हटाएर सासेयो भनेर चाहिँ भन्न सक्छौँ। सासेयो भनेको बस्नुहोस् है, बस्नुहोस् भनेर चाहिँ भन्न सकियो। त्यसै गरी यहाँनिर चाहिँ साल छ है, निका निका छ। यो अवस्थामा चाहिँ सारुनिका नबनाएर रलाई हटाएर सानिका भन्ने, सानिका भनेको बसेकोले भनेर चाहिँ हामीहरूले बुझ्न सक्छौँ है। त्यसै गरी अर्को लेखौँ हामी थल्दा है, थल्दा भनेको पस्किनु है, पस्किनु भनेको खाना पस्किनु है। अब यसमा चाहिँ थल भनेको त भिएसटी हो, दालाई हटाइसकेपछि है, अब थलको रलाई हटाएर थम्निदा बनाउने, पस्किन्छु, पस्किनुहुन्छ, पस्किन्छे है। त्यसै गरी यसमा चाहिँ हाम्रो अर्को थसेयो भन्न सक्छौँ है, पस्किनुहोस्। त्यसै गरी थनिका भनेको चाहिँ पस्किएकोले भनेर चाहिँ हामीहरूले र अपवादलाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ, यसरी चाहिँ विस्थापन गर्न सक्छौँ है। अब तपाईँहरूको सोचमा आइरहेको होला है, अब हामीहरूले बनिदा सुनिदा है नवसबाट सुरु भएको व्याकरण जोड्दाखेरि त के गर्ने भयौँ? रलाई हटाउने भयौँ। अब स्वर वर्णबाट अबाट सुरु भएको व्याकरण हुँदाखेरि हटाउने कि नाइ भनेर भन्दाखेरि अब सामान्य रूपमा यहाँनिर मैले त्यसको उदाहरण पनि दिएँ है त, यसको बारेमा सामान्य लेख्नु होला है। अब नवसबाट मात्र सुरु भएको छ भने यो अवस्थामा जस्तै अब भवे नै भयो, जोड्नु पर्ने भिएसटी प्लस अ आयो भयो, यसको अर्थ पनि धातु प्लस प्लस छु छौ नै हुन्छ। त्यसै गरी अर्को भिएसटी प्लस अत आत लेखेँ है, अत आत लेख्दाखेरि अयो लेखेँ, अयो भनेको के हो त? धातु प्लस है ए यौ भन्ने कुरा हो, पास्ट टेन्स हो। अब यता ध्यान दिने, अब जस्तै मैले खल्दाकै बनाएँ, खल्दा भयो, खल्दा भनेको डायल गर्नुभयो।
अब जोड्नुपर्ने व्याकरण कुन छ भन्दाखेरि अ आबाट सुरु भएको छ। यो अवस्थामा चाहिँ हामीहरूले हटाउन पाउँदैनौँ। किन भन्दाखेरि अगाडि लेखिसकेको छौँ हामीले, न बसबाट सुरु भएको व्याकरण छ भनेपछि मात्र के गर्ने त हामीहरूले हटाउने है। यसमा चाहिँ खरयो नै हुन्छ है, यसमा चाहिँ फेरि खरसयो नै हुन्छ है, खरसयो नै हुन्छ। त्यसै गरी साल्दा होला हाम्रो, साल्दा है, सारायो हुन्छ यसमा है, यसमा चाहिँ सारासयो हुन्छ भन्ने कुरा चाहिँ क्लियर हुने। अब यहाँनिर आश्रय कसरी प्रयोग गर्यौँ, अयो कसरी प्रयोग गर्यौँ भन्नको लागि सामान्य वर्तमान कालमा हामीहरूले पढेको छौँ है। फाचिमसँग है ओ अथवा आ छ भने चाहिँ आबाट सुरु भएको, अन्य अवस्थामा चाहिँ अबाट सुरु भएको भन्ने कुरा चाहिँ हामीहरूले पढिसकेको छौँ, जानकारी लिइसकेका छौँ है त। ल, यति जानकारी लिइसकेपछि अब हाम्रो टपिक छ अर्को नेक्स्ट टपिक है, भनेको चाहिँ अब हाम्रो फुल्क्युची त कतिवटा हुन् है, कतिवटा हुन् भन्दाखेरि 7वटा हुन्। अन्त हामीहरूले जम्मा जम्मी कति एउटा मात्रै गऱ्यौँ, एउटा कुन त र फुल्क्युची क्रिया है, फुल्क्युची हुन्छ। अब यसमा चाहिँ नहट्ने भनेको चाहिँ अबाट सुरु भएको छ भने मात्र नहट्ने हो, अन्य अवस्थामा चाहिँ आफै हट्ने आउँछ है त। अब अर्को छ हाम्रो सर्टकटमा मैले र उ रु द ब स ह, यो भनेको त हाम्रो फुल्क्युची क्रिया हो है। अब अर्को नेक्स्ट टपिक छ हाम्रो उ फुल्क्युची है, फुलग्युची भन्छ। उ फुल्क्युची भनेको उ अपवाद अथवा उ अनियमित क्रिया भन्छ। यसको बारेमा जानकारी लियौँ। भिएसटी को अन्तिममा उ हुँदा है, अ आबाट सुरु भएको है, सुरु भएको व्याकरणलाई जोड्दा है, व्याकरणलाई जोड्दा उ लाई हटाउनु पर्छ। अब यो हटाउनु त पर्छ, अब हटाइसकेपछि उ हटाइसकेपछि त स्वरवर्ण हुँदैन। त्यो स्वरवर्णको लागि उलाई हटाइसकेपछि अन्तिम भवेल यानि कि ठिक उलाई हटाइसके भन्दा पछि त्योभन्दा पछाडिको भवेल है अथवा अगाडिको भवेल के छ भने ओ अथवा आ छ भने, के त ओ अथवा आ छ भने के गर्ने त यो आबाट सुरु भएको, आबाट सुरु भएको को व्याकरण र अन्य अवस्थामा अबाट सुरु भएको व्याकरणलाई जोड्ने, व्याकरणलाई जोड्ने भन्ने कुरा चाहिँ बुझ्छौँ। अब हामीहरूले सामान्य रूपमा यो त हामीहरूले भाषामा लेख्यौँ है। अब यसलाई चाहिँ हामीहरूले केमा लेख्नु पर्यो भनेपछि सामान्य रूपमा उदाहरण दिएर लेखौँ है। हेर्नुहोस् यता फोगी है, फोगी अन्तर्गत चाहिँ हामीहरूले भ है, भ लेखी भिएसटी प्लस अ आ यो है, यसको अर्थ हो धातु प्लस छु छौँ छिन् भन्ने भयो। त्यसै गरी भिएसटी प्लस अ आ अ आ सुन्निदा है, अब यो भनेको चाहिँ धातु प्लस ए यौ नुहुन्थ्यो भन्ने कुरा हो है। अहिले मैले दुईटा टपिक लेखेँ। अब यता ध्यान दिनुहोस् त, यो पनि अबाट सुरु भएको छ, यो पनि अबाट सुरु भएको छ है। अब मैले लेख्छु थापुदा, हेर्नुहोस् त, थापुदा, थापुदा भनेको व्यस्त हुनु छ। फापुदा भनेको व्यस्त हुनु छ है। अब व्यस्त हुनु छ पढिसकेपछि अब यसको अबाट सुरु हुने ग्रामरको व्याकरणलाई जोड्नु छ है। यो अवस्थामा चाहिँ फापु भनेर पहिला भिएसटी लेख्न पर्यो। अब हामीले भनिसके यो उ भनेको के हो त? एउटा अपवाद हो, अनियमित क्रिया हो भने अब यति बेला उसलाई चाहिँ के गर्ने त? हटाउने। जब तब चाहिँ हामीहरूले अबाट सुरु गर्नुपर्ने व्याकरण छ भने मात्र। अब यसमा लेखेका छौँ नि, अबाट सुरु भएको व्याकरणलाई जोड्दा मात्र लेखेका छौँ नि। यो अवस्थामा उसलाई हटाउने। अब यसको अन्तिममा अब यो यसको उलाई हटाइसकेपछि त हामीहरू यसमा त छैन के त तपाईँको कुनै भवेल छैन नि। अब यो भवेल ल्याउनको लागि अन्तिम भवेल हेर्ने, अन्तिम भवेल आ छ है। ओ अथवा आ हुने बित्तिकै आबाट सुरु भएको जस्तै यो आयो भन्ने है, थाहा पायो भनेको व्यस्त छ, व्यस्त छु, व्यस्त हुनुहुन्छ भन्न सकियो। त्यसै गरी यसको पनि थापु हुन्छ, उसलाई हटाइसकेपछि आश्रय अथवा आत्सुनिदाको प्रयोग गर्न सकिन्छ। व्यस्त थिए, व्यस्त हुनुहुन्थ्यो, व्यस्त थिए भन्न पाइयो। अब त्यसै गरी मैले यहाँनिर तपाईँलाई अर्को पनि लेखेँ, खोपुदा, अथवा यहाँनिर जस्तै खोपुदा नै बनाएँ। खोपुदा भनेको भोकाउनु ए, फे पनि थपिदिएँ अगाडि मैले। फेको फुदा भनेको भोकाउनु भन्छ। अब यसको भिएसटी हो फेगो फु है, फेगो फु भिएसटी हो भने अब यो उलाई चाहिँ हामीले के गर्छौँ त? हटाउँछौँ है। अबाट सुरु भएको व्याकरणलाई जोड्नु छ। यो अवस्थामा चाहिँ अन्तिम भवेल के छ त? ओ छ भने यो अवस्थामा पनि आयोको प्रयोग गर्ने। फेगो फायो भनेको भोकाउँछु, भोकाउँछ है, भोकाउनुहुन्छ, यस्तो खालको कुरा लेख्न सक्नुभयो। त्यसै गरी फेगो फु छ, उलाई हटाइसकेपछि के त अन्तिम भवेल ओ छ, ओ हुँदाखेरि अब यसमा चाहिँ आत्शून्यताको प्रयोग गर्ने। अथवा यसलाई भन्न मिलेको के त? भोको थिएँ है, भोक लागेको थियो अथवा भोको थिएँ, भोको हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीहरूले लेख्न सक्छौँ है। त्यस्तै गरी अर्को छ हाम्रो जस्तै खिपुदा लेखेँ मैले है, खिपुदा लेखेँ भनेको खुसी हुनु होला है, खुसी हुनु। अब खुसी हुनुको भिएसटी खिपुदाको खिपु हुन्छ। यो उसलाई हटाएँ है, उसलाई हटाइसकेपछि अन्तिम भवेल इ भयो। अब अन्तिम भवेल ओ अथवा आशा भनेपछि मात्र के को प्रयोग गर्ने हो त? आबाट सुरु भएको व्याकरणको प्रयोग गर्ने हो भने यहाँमा के छ त? उ छ, के छ? इ छ, इ छ भने अयोको प्रयोग गर्ने। खिपयो भन्छ। खिपयो भनेको खुसी छु, खुसी छौँ, खुसी हुनुहुन्छ भन्ने कुरा गर्ने है। त्यसै गरी अब हामीले खिपु छ है, जोड्नुपर्ने व्याकरण अबाट सुरु भएको छ। त्यो अवस्थामा उसलाई हटाएर अन्तिम भवेल हेर्ने। अन्तिम भवेल हाम्रो इ भएको कारणले गर्दा असयो अथवा असुनिदाको प्रयोग गर्ने। धेरै गाह्रो छैन, ध्यान दिएर हेर्नुहोला पोइन्टलाई है, माथिको यो पोइन्टलाई हेर्नुहोला अनि यो हाम्रो यो इक्जाम्पललाई राम्रोसँग हेर्नुहोला है त। त्यसै गरी तपाईँहरूलाई लाग्ला अन्तिम भवेल ओ अथवा आ हुँदाखेरि चाहिँ हाम्रो के त ओ आयोबाट सुरु भएको प्रयोग भयो, अन्तिम त्योभन्दा बाहेक त आयो भने अब अन्तिम भवेल केही छैन भने के को प्रयोग गर्ने भन्ने लाग्ला। त्यसको बारेमा पनि मैले जानकारी दिन्छु। जस्तै कुदा छ है, कुदा भनेको चाहिँ अफ गर्नु है, अफ गर्नु, लाइट स्विचहरू अफ गर्नु है। अब स्विचहरू अफ गर्नु भन्दा यसको भिएसटी त कु भयो है। अब अन्तिम उ छ, जोड्नु पर्ने अबाट छ भने अब यसको अन्तिम भवेल त केही छैन है। अन्तिम भवेल केही नहुँदा पनि टेन्सन नलिनुहोस् साथीहरू, यसको लागि हाम्रो अ जिन्दाबाद छ। कयो है, के त कयो भयो भनेको बन्द गर्छु, गर्नुहुन्छ, गर्नु है, बन्द गर्छु, गर्छौँ, गर्नुहुन्छ भन्ने कुराहरू भयो। त्यसै गरी यसको चाहिँ कुबाट उलाई हटाएर असयोको प्रयोग, असुनिदाको प्रयोग गरेँ मैले, कत्सुनिदा भयो, बन्द गर्नुभयो, गरे है, गर्नुभयो, गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ बुझ्न सकियो। अब तपाईँहरूलाई लाग्छ त अबाट सुरु भएको त छ, अनि उबाट सुरु हुँदाखेरि के नै गर्ने भन्दाखेरि अब सामान्य अर्को इक्जाम्पल पनि दिएँ मैले, भिएसटी प्लस निका उनिकाबाट पनि सुरु गरेको व्याकरण दिएँ। यो चाहिँ हामीहरूको उबाट सुरु भएको व्याकरण छ है। धातु प्लस एकोले भन्ने कुरा हो अथवा एको कारणले भन्छ। अब यता ध्यान दिने, अब फापुदाको भिएसटी के छ भन्दाखेरि फापु छ। अब हामीहरूले माथि भनिसकेको छौँ भिएसटी को अन्तिममा उ हुँदाखेरि है अबाट सुरु भएको छ भने मात्र के गर्ने त उलाई हटाउने भन्दा यो अबाट सुरु भएको छ त छैन भने उबाट सुरु भएको छ भने यति बेला हटाउनु पर्दैन, डाइरेक्ट फापुनिका भनेर चाहिँ लेख्ने, व्यस्त भएकोले भनेर चाहिँ भन्न सकिन्छ अथवा व्यस्त भएको कारणले। त्यसै गरी यसको लेख्न सक्छौँ हामीहरूले फेगो फुनिका है, त्यसै गरी खिपुनिका है, खिपुनिका, त्यसै गरी कुनिका भनेर चाहिँ भन्न सक्छौँ। सजिलो छ साथीहरू है। अबाट मात्र सुरु भएको व्याकरण जोड्नु पर्यो भने चाहिँ उसलाई हटाउने, यदि त्यो छैन भने चाहिँ के नगर्ने त उसलाई नहटाउने है त। है यो कुरा चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ हेर्नु होला साथीहरू है त। अनि मैले चाहिँ आजको भिडियोमा चाहिँ यति नै गर्छु।